उपल्लो साझा तनहुँ जिल्लाको सदरमुकाम दमौलीबाट करिब 18 किलोमिटरको दूरी अन्तर्गत ब्यास नगरपालिका 6 मा अवस्थित सुन्दर गुरुङ गाउँ हो। यहाँ करिब 18 देखि 20 घरधुरी गुरुङको भए तापनि आसपासमा अन्य जातिहरू पनि रहेका छन्। गाउँमा अहिले युवाहरू भए तापनि प्राय उमेर ढल्किसकेका वृद्ध आमा बुबा मात्र बस्दछन्। केही युवाहरू रोजगारको लागि विदेशीय, प्राय अधिकांश बजार बसाई सरिसकेका छन्। यहाँका गुरुङहरू कृषि पेसामा नै आश्रित भएको भए पनि विदेश जाने लाहुरे हुने परम्परा रहेको पाइन्छ। गुरुङहरूको आफ्नै रीतिरिवाज, चालचलन र परम्परा रहेको छ, जसमा यहाँ छ्याङ्गोलाई पनि अँगाल्दै आएको पाइन्छ। यहाँ गुरुङ परम्परा अनुसार छ्याङ्गो गर्नका लागि गाउँका युवाहरू मिली जंगलमा नै गई भकाम्लो, काठ आदि विभिन्न सामग्री बनाई गाउँको मूल बाटोहरू छेकी गाउँ घेर्ने र पूजा गर्ने गरिन्छ।
के को डर हो भनेको?
त्यसपछि प्रत्यक्ष घरमा नुन, तेल, चामल पठाई गाउँभन्दा पर लगी वनभोजको रूपमा खाने गरिन्छ। यसरी छ्याङ्गो गर्नाले गाउँ समाजमा भूत पिचासको भय हुँदैन भन्ने मान्यता रहिआएको पाइन्छ।